त्योभन्दा पनि महा भ्रष्टाचारी र फटाएर देश बेच्ने त काङ्ग्रेस र एमाले निस्के अहिलेको प्रेजेन्ट समयमा।
कसरी कसरी
माओवादी भनेको आतङ्ककारी हो। सिधा भन्दाखेरि कसैले ठेस पुगोस् नपुगोस् मलाई एउटा आतङ्ककारीको सङ्गठनलाई राजनीतिकमा ल्यायो भनेपछि उसले पूर्णता देशलाई निकास दिन सक्दैन। कसरी भन्नुहुन्छ भनेपछि उनीहरूलाई त्यही जनताले मौका नदिएका होइनन्। 2062-63मा अरू दलको कति सङ्ख्या थियो र? 70 80 90 धौधौ गरेर पनि 80 90 सिट पुग्थ्यो जोडजाड गरेर, तर माओवादीले 121 122 त एकदम बहुमतका साथ त्यतिखेर पठाएका हुन् त। यदि उनी माओवादी देशको हित र देशलाई एकदम विकास निकास पुर्याउन आएको थियो भने उतिखेर नै त्यो बहुमतकै बेला चाहिँ देशलाई निकास दिन्थ्यो। यो रमेश लेखक एकदम जसरी युवाहरू बेचिएका छन् भिजिट भिसामा, एकदम उहाँले गलत काम गर्नुभएको छ। उहाँ त यदि नैतिकता उहाँमा एउटा लाज शरम थियो भने त पहिले नै राजीनामा दिइसक्नु पर्थ्यो। उहाँले संसदमा हिजो रवि लामिछाने हुँदाखेरि चाहिँ तपाईँलाई नैतिक प्रश्न उठ्यो, तपाईँले राजीनामा दिनु भनेर संसदमा आवाज गर्ने, आफूमाथि आइसक्यो त्यो क्वेसन चाहिँ, त्यो प्रश्न उठिसकेपछि चाहिँ आफू चाहिँ त्यो कुर्सीमा कुन नैतिकताले बसिराख्नु भएको छ? व्यवस्थामा जस्तो भ्रष्टाचार भइरहेछ, जस्तो व्यथिति भइरहेछ, उनीहरू उनको एगेन्स्टमा आउने, त्यो एगेन्स्टमा को छ अहिले? राप्रपा मात्रै छ। उनीहरू त राप्रपासँग तालमेल गर्नुपर्ने हो। प्रचण्डसँग मिलिया छ। प्रचण्ड भनेको त राष्ट्रिय छेपारो भनेर रङ फेर्ने भनेर उसलाई त एकदम ट्याग दिँदा पनि केही फरक पर्दैन, कुनै त्यसमा ऊ छैन, दिँदा हुन्छ। मलाई चरित्र हत्या, त्यसो भने त उसले त उहाँले त 17,000 मारेको त डाटा छ नि त।
पूर्व पूर्व प्रधानमन्त्रीलाई त छेपारो भन्न मिल्छ?
2 लाखजना हाम्रो महिला युवतीहरूको त उहाँको सिन्दुर पुछिया छ नि। 5 लाखभन्दा बढी युवाहरूको त अहिले पनि अपाङ्ग छन्। अनि उहाँहरूले 102वटा ब्याङ्कहरू लुट्नु भएको छ नि त, त्यो लुटेको पैसा कहाँ राख्नु भएको छ? त्यो खुलाइदिनु पर्यो नि। अनि उहाँहरूले 70-80वटा चर्चहरू खुलाउनु भयो, त्यो बेला मन्दिरहरू भत्काउनु भयो, चर्चहरू खुलाउनु भयो, के का लागि हो? आइएनजिओ एनजिओबाट विदेशबाट पैसा भित्राउने र धर्म परिवर्तन गराउने, त्यहाँबाट पैसा खाने गर्नुभयो। गाउँघरबाट हतियार देखाएर चन्दा उठाउनु भयो। कसैको घरमा चामल देख्नुहुन्थेन, पिठो देख्नुहुन्थेन, कसैले व्यवसाय कुखुराहरू पालेका छन् भने उनीहरूलाई तिनीहरूलाई दिनु पर्थ्यो। उनीहरूको त्यो आतङ्कले तिनीहरू त्यो आतङ्क हेरौँ भनेपछि त मैले छेपाडो भन्दैमा केही हुँदैन। उहाँ त हो, सबैलाई प्रष्ट थाहा छ। उहाँ स्वार्थको लागि त जे पनि गर्न तयार हुनुहुन्छ, उहाँ त भारतीय दलाल हो नि, प्रष्टै छ। अहिलेको गृहमन्त्री भन्दा त नारायण काजी श्रेष्ठको बेला पनि यस्तै भिजिट भिसामा उहाँभन्दा दोब्बर सङ्ख्यामा गएका छन्। रवि लामिछानेको बेला पनि गएका हुन्, नगएको होइनन्। तर यिनीहरूको के रहेछ भनेपछि बाहिर हात्तीको जस्तो व्यवहार देखाउँदो रहेछन्। हात्तीको दाँत हुन्छ नि, बाहिर देखाउने दाँत एउटा, भित्र खाने चबाउने दाँत अर्को। अग्नि सापकोटाले अर्जुन लामा काभ्रे प्लानचोकको अर्जुन लामालाई द्वन्द्वकालमा जिउँदै मान्छेलाई तैँले चाहिँ खाल्डो खुन र तँलाई आफै पुर भनेर त्यहाँ चाहिँ एउटा जिउँदै अर्जुन लामालाई त्यहाँ मारियो अग्नि सापकोटाको कमान्डरमा। अब त्यो कुरा चाहिँ फाइल खोलियो, खोलिसकेपछि त्यहाँ चाहिँ अब प्रमाण देखियो, अग्नि सापकोटा संलग्नता देखियो। त्यसपछि त्यो ढाकछेप गर्नुको लागि टिआरसी विधेयकसँग त्यहाँ साटियो। तपाईँलाई म तथ्य चाहियो भने पनि म तपाईँ अहिले हामी सबै मोबाइल आधुनिक युगमा छौँ, 21औँ शताब्दीमा छौँ। एकदम योभन्दा 2015 वर्ष, योभन्दा 15 वर्ष अगाडि अर्जुन लामाको श्रीमतीले, अर्जुन बहादुर लामा भन्ने हुनुहुन्छ, उहाँको श्रीमतीले त्यो मुद्दा दायर गर्नुभएको छ। प्रष्टै तपाईँहरू गुगल चलाउनुहुन्छ, हरेक कुरा चलाउनुहुन्छ, त्यो प्रष्टै छ, दिएन। अहिले त के हो, यिनीहरू नयाँ जोगी हुन्, आउने हुन्, भरम छर्ने हुन्, जाने हुन्, याङत्याङ भन्ने हुन्, बस जनतामा चाहिँ आशा। अब जनता चाहिँ अब टाठापाठा भइसक्यो, जालोमा, त्यो भ्रममा, त्यो झुटोमा अब चाहिँ फस्नेवाला छैन। अब आन्दोलन चाहिँ हामी चाहिँ आन्तरिक रणनीतिमा जोडिएका छौँ।
कस्तो खालको रणनीति हुन्छ तपाईँहरूको?
युवाहरूमा हुन्छ, युवाहरूमा डिस्कसन हुन्छ, तपाईँहरूको सोच विचार के छ। अब मैले पनि कतिपय कुरा नजानेको कुरा अरू युवाहरूसँग म हजुरलाई यो विशेष गरेर के भन्न चाहन्छु भने माओवादीले हिजो द्वन्द्वकालमा जसरी सोझा साझा जनताहरूलाई तराईकालाई लगेर हिमालमा भिडायो, हिमालका मान्छेहरू युवाहरूलाई लगेर तराईमा भिडाइयो, उनीहरूले त हाम्रो देशलाई 100-200 वर्ष पछाडि धकेले, तर माओवादीले तर सँगसँगै कसरी भन्नुहुन्छ भने अहिले जति पनि हजुरदेखि सुनकाण्ड, टेरामक्सदेखि लगेर हरेक काण्ड छन् यिनीहरूका है, जति पनि काण्डमा अहिले बजारमा आइरहेछन्, भिजिट भिसादेखि लगेर अनि तपाईँको हरेक जग्गा दलालदेखि लगेर हरेक उसमा चाहिँ यिनीहरू आबद्ध छन् र त्यसै गरेर यिनीहरूले देश रगत चुसे जसरी चुसिरहेछन्।
माओवादीले
माओवादी त छँदैछ, माओवादीले त हिजोका दिनमा जसरी भ्रष्टाचार गर्यो, उसले आतङ्क फैलायो, बाँड भैलो गरायो होइन, देशमा एकदम अशान्ति एउटा त्यो एउटा समयमा समय केन्द्रबिन्दुमा आम नेपाली जनताहरूलाई एउटा अशान्तिको मार्गमा अगाडि देखायो। तर काङ्ग्रेस एमाले पनि त्यस्तै त्यही खण्डमा हिँडे। त्यही भएका कारणले यो व्यवस्था विरुद्ध आम जनताहरूको एकजुट एक आवाज हुन जरुरी छ, हुनुपर्छ। राजसंस्था भनेको त एकदम विश्वासिलो एउटा त्यो अर्गनाइजेसन हो। जसरी हामी हाम्रो घरमा बाबुआमा हुँदाखेरि ढुक्क एउटा आनन्दको मन हुन्छ, कुराको त्यस्तो चिन्ता भए भए हुँदैन। हामी जे सुकै जस्तै हामी कुनै योजना गरौँ, कुनै जब गरौँ या कुनै हामी भोलि कुनै कार्यमा संलग्न हौँ, हामी ढुक्क हुन्छौँ। चन्दा उठाउँछन्, धम्की दिन्छन्, मैले केही व्यवसाय गरौँ तिनीहरूलाई कमिसन दिनुपर्छ, उनीहरूले गुन्डागर्दी पालेका छन्। तर त्यो राजसंस्थामा चाहिँ हुँदैन। तपाईँको विद्यादेवी भण्डारी को हुन्? त्योभन्दा अगाडिको काङ्ग्रेसको रामबदन यादव को हो? उनीहरूले त 15-20 वर्ष त्यही काङ्ग्रेसभित्र एकदम उच्च पदमा बसेका मान्छे होइनन्, उनी नै राष्ट्रपति भएका होइनन्। विद्यादेवी भण्डारी को हुन्? मदन भण्डारी महासचिव, नेकपाको महासचिवको श्रीमती भएकै कारणले राष्ट्रपति भएका होइनन्। अहिलेको रामचन्द्र पौडेल को हो? उनी पनि काङ्ग्रेसकै शीर्ष नेता हुन्, मान्ने गुन्दै नेता हुन्। उनीहरूले विगतमा त्यो पार्टीमा एकदम धेरै नुन खाएर चिप्ले चाप्लेस गरेर कुनै पदमा बसेर उनीहरूलाई उ गर्न होइन भने त राष्ट्रपतिकै गाउँघरमा कसैका सोझा साझा तसँग यो ज्ञान छ भनेर उठाएर त्यो कुर्सीमा राखेका हुन्। हो। अर्को कुरा के हो भन्नुहुन्छ, राजसंस्था राजसंस्था भन्नुहुन्छ। राजसंस्था किन चाहिन्छ भनेपछि जसले यो देश निर्माण गरे उनका पुस्ता हुँदा हुँदै हामी अर्को राजा किन खोज्नु? यदि उहाँको अस्तित्व रहेन भनेपछि तपाईँ पनि राजा बन्न सक्नुहुन्छ, म पनि राजा बन्न सक्छु, या कुनै आम जनताको छोरा राजा बन्न सक्छ, जसमा त्यो देशलाई लिड गर्ने र त्यो सबैलाई एकदम न्याय दिन खालको त्यो एउटा क्षमता उसमा छ भनेपछि ऊ नै राजा बन्ने हो। तर शाहवंशको अस्तित्व रहँदा रहँदै पनि हामी अर्को वैकल्पिक किन खोजौँ? तपाईँ फेरि भन्नुहोला आम जनताको छोराहरू किन राजा हुँदैन? उसलाई ल मानौँ राजाको गद्दीमा राखिदियो भने पूर्व पश्चिम हिमाल पहाड तराईको मान्छेले ऊ विश्वास गर्न लायकको हुन्छ। हाम्रो एकदम दृढ के छ भने हामी एकदम विश्वास छौँ राजा हुने भनेको ज्ञानेन्द्र शाह नै, श्रीमा सरकार ज्ञानेन्द्र शाह नै होइबक्सिन्छ।
भनेपछि त्यसपछि पारस शाहलाई दिने।
त्यसपछि पारसलाई, त्यसपछि हृदयेन्द्रलाई। तर कतिपयको माग छ हृदयेन्द्रलाई राजा बनाऊँ, हृदयेन्द्रलाई बनाऊँ भने होइन। हिजोका दिनमा 2000 जब 58 सालमा जुन राजदरबार हत्याकाण्ड भयो त्यसपछि मरेका दिपेन्द्रलाई 3 दिनसम्म त्यहाँ राजगद्दीमा किन राखियो त? त्यो भनेको श्री 5 ज्ञानेन्द्र सरकारले आफ्नो धर्म र कर्म निर्वाह गर्नुभएको हो। उहाँको टाउकोमा जुन शिरपेच राखियो त्यसपछि त्यो शिरपेच त्यहाँबाट निकालेर आफ्नो टाउकोमा उहाँले चाहिँ धारण गर्नुभयो। केही मिनट केही मिली सेकेन्ड भए पनि उहाँको शिरमा एकचोटि शिरपेच राखेर त्यसपछि मात्रै हृदयेन्द्रलाई हामी राख्छौँ। यदि उहाँले म राजा बन्दैन, मैले यो देशलाई नेतृत्व दिन सक्दैन, तर त्यो उहाँ त कदापि भन्नु न, उहाँसँग पनि क्षमता छ, उहाँ एकदम राष्ट्रवादी हो। अहिलेको जति पनि चान्चुने नेता म राजावादी हुँ राष्ट्रवादी हुँ, उहाँभन्दा उहाँ धेरै एकदम अग्रस्थानमा चाहिँ एकदम देशलाई मुटुमा राखेर अगाडि हिँड्नु भएको मान्छे हो।
तर नेपाली जनताका अगाडि त उहाँको राम्रो पहिचान छैन नि त, त्यसलाई बुझ्नु परेन।
तपाईँहरूले कस्तो बाहिर बाहिर के बुझ्यो भनेपछि तपाईँलाई हामीलाई पनि कुनै बेला गाउँघरमा आउँदा ए शेरबहादुर देउवा त राम्रो हो, केपी ओली त एकदम चुचे नक्सा जारी गर्यो र यो पनि राम्रो नेता हो भन्दाखेरि हामीले पनि त्यही विश्वास गऱ्यौँ, ए उहाँ त राम्रै नेता हो क्या, देशलाई एकदम अगाडि लग्नुहुन्छ कि केही देशमा विकास निकास केही गर्नुहुन्छ कि भन्ने हामीलाई पनि त्यो बेला लागेको। तर हामीले जब पर्सनल्ली व्यक्तिगत रूपमा बुझ्दै गयौँ उनीहरू त नेताका नाममा राक्षस दानव पो रहेछन्। तर पारस सरकारलाई चाहिँ हामीले नजिकबाट चिनेनौँ, उहाँको त जे जस्ता छन् नराम्रा काम कुराहरू मात्रै हामीले बाहिर गऱ्यौँ, तर उहाँको राम्रो काम पनि त तपाईँहरूले भनिदिनु पर्यो।
के के गर्नुभयो उहाँले राम्रो काम? उहाँले गरेका राम्रा काम बताइदिनुहोस् त।
उहाँले एउटा सबैभन्दा राम्रो काम गर्नुभएको चाहिँ दरबारभित्र रुबेल चौधरी जो कि विनोद चौधरीको आसपासकै मान्छे, अनि उहाँ चाहिँ काङ्ग्रेसमा पनि त्यतिखेर आबद्धै हुनुहुन्थ्यो, एउटा हाई प्रोफाइल मान्छे नै हो। उहाँले राष्ट्रघाती सम्झौता जब दरबारभित्र ल्याउनु भयो, पारस सरकारले चाहिँ उहाँको शिरमा बन्दुक ताकेर आइन्दापूर्वक यस्ता राष्ट्रघाती सम्झौता मेरो अगाडि ल्याइयो भनेपछि यो जुन तपाईँको शरीर यहाँ उभिरहेछ यो नरहन पनि सक्छ भनेर उहाँले चाहिँ दरबारबाट बाहिर निकाल्नु भएको हो। अर्को कुरा, उहाँलाई चाहिँ जब देश सङ्कटमा पर्दै गर्दाखेरि उहाँलाई जब चिन्ता भयो, देशको बारेमा धेरै सोच्नुभयो, त्यसपछि पोखरामा जानुभयो, जताततै जानुभयो होइन, चिन्ताले गर्दा यताउता हल्लिनु भयो, त्यही नराम्रो कुरालाई चाहिँ टिपेर जनतामा भ्रम फैलाइयो। तर उहाँ एकदम राष्ट्रवादी, एकदम देशलाई माया गर्ने व्यक्तित्व हुनुहुन्छ।
भनेपछि पारस शाह अबको यदि ज्ञानेन्द्र शाहपछि पारस शाह राजा हुनुपर्छ भन्ने तपाईँको माग,
एकदम उहाँले चाहनुहुन्छ र चाहनु भएमा उहाँ चाहिँ हुनुहुन्छ। यदि उहाँले चाहनु भएन भने पनि उहाँको शिरमा केही समयका लागि शिरपेच रहन्छ,
शिरपेच राखेर मात्रै हृदयेन्द्रलाई सुम्पिने
हृदयेन्द्रलाई सुम्पिने, यत्तिकै हामी सुम्पिन्नौँ। तर अहिलेको उसमा चाहिँ तपाईँको 2063 जेठ 2 गतेको तपाईँ भन्नुहुन्छ भनेपछि त्यो 10 बुँदे मागमा जुन दिल्लीमा गराइयो त्यसमा राजसंस्था फाल्ने कदापि थिएन, कदापि थिँदै थिएन। उनीहरूले त यस्तो उ गरेका छन् कि नेपालमा जब यो राजसंस्था नरह्यो भने नेपाल देश नरहने सम्भावना छ। जब यो राजसंस्था चाहिँ राजनीतिक हिसाबले भौतिक रूपले चाहिँ यहाँबाट राजनीतिक भौतिक रूपले चाहिँ यहाँबाट एकदम राजसंस्थालाई अन्त्य गर्ने उनीहरू चलखेलमा पुगेका छन् अहिलेका राजनीतिक दलहरू। कतिपयले भन्छन् वीरेन्द्रको नातिनीलाई बनाइदिउँ, अनि अब त्यो कहाँबाट सम्भव हुन्छ? उनीहरूको 2063मा त त्यही छ नि, 3वटा बुँदा के छ भनेपछि मन्त्रीहरूलाई चाहिँ राजाले नियुक्ति नगर्ने, त्यो एक नम्बरको बुँदामा त्यो छ। अर्को कुरा के छ भनेपछि त्यहाँ चाहिँ राजाले संसद खोलिदिने, अनि यो प्रतिनिधि सभा जुन चाहिँ बन्द भएको थियो त्यो बेला त्यो खोलिदिने। अर्को 3 मागमा के लेखा रहेछन् भने त्यहाँ प्रष्ट रूपमा राजाको जेठो सन्तानलाई चाहिँ राजा बनाइदिने। यदि जेठो सन्तानलाई बनाइयो भनेपछि त पारसको त जेठो सन्तान त कृतिका शाह हुन्, अब उनलाई महारानी बनाइदिने र त्यो उनलाई चाहिँ एउटा प्रेसर दिने, विदेशीसँग बिहा गराइदिने, विदेशसँग बिहा गराइसकेपछि त्यहाँबाट जन्मेको बच्चालाई राजा नबनाइने र त्यसपछि सदाभरको लागि राजसंस्था चाहिँ अन्त्य गराउने एउटा त्यहाँ ग्रान्ड डिजाइन अहिले खेलिरहेका छन्। यदि राजसंस्था हो भने तर त्यो हामी कदापि चाहन्नौँ, हामीलाई चाहिँ 2046-47 भन्दा पहिलाको राजा नै चाहिएको।
भने त्यस्तो टाइपको माग छ। अब चाहिँ राजा आउने विषयमा जस्तै अहिले सरकार पनि तपाईँहरूप्रति अलिक क्रूर भएको छ जस्तो लाग्छ होइन, के लाग्छ तपाईँलाई? अहिले चाहिँ गृहमन्त्रीको राजीनामाको माग पनि आयो, अहिले चाहिँ फेरि नेकपा माओवादीले दुई बुँदे सहमति पनि गर्यो, तपाईँको राप्रपा र रास्वपा चाहिँ अझै पनि प्रतिपक्षमा रहिरहेका छन् होइन, राप्रपा संसदै छोडेर भाग्यो, निस्कियो भनौँ, भाग्यो होइन निस्कियो, रास्वपाले चाहिँ त्यहीँ जुत्ता खोलेर एउटा भद्र किसिमको चाहिँ अवज्ञा गर्यो, के भन्नुहुन्छ यस विषयमा?
मलाई कता कता लाग्छ यो जब यो नयाँ साथीहरू आउनुभयो रासोपाका कुरा होइन, ऊ त त्यो त सुरुवाती हो, सुरुवातीलाई नै त्यो यो यदि भन्दै गर्नुहुन्छ भनेपछि त 62-63मा त त्यत्रो दुई दुई वर्ष आन्दोलन गरे आउन् उनीहरू त सुरुमा तिनीहरूको सङ्ख्या हेर्नुहुन्थ्यो भने सयौँको सङ्ख्यामा थियो, त्यो सङ्ख्या पछि बढ्दै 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 गयो नि। उनीहरू त लगातार 24 महिना आन्दोलनमा थिएनन्, उनीहरू पनि बिचमा केही ग्याप लगेका थिए, हो हामीले पनि त्यही ग्याप लगेका।
तर तपाईँहरूले भन्नुभएको थियो नि नवदुर्गा पार्टी प्यालेसमा भएको समीक्षा बैठकपछि हामी नयाँ ढङ्गले अब चाहिँ यो देशमा गणतन्त्र पूर्ण रूपमा फालेरै राज संस्था पुनर्स्थापना गर्छौँ भन्नुभएको थियो, तर त्यसपछि त सामसुमै भयो नि, के कुरा मिलेन त्यहाँभित्र?
ठिक छ, हामीले जुन हिजो नेतृत्व जसले कमान्डर त्यो लिनुभएको थियो उहाँहरूलाई चाहिँ अहिले हामीले उहाँलाई चाहिँ सल्लाहकारमा राख्ने विचार गरेका छौँ। उहाँबाट त्यो कुरा सम्भव भएन, उहाँहरू आउनुभयो, भाषण दिनुभयो, युवाहरूलाई हाई हाई हेलो उ गरे है, उहाँहरूको पछि पछि लाग्ने काम भयो। अबको आन्दोलन चाहिँ युवाले लिने हो।
को छ युवा त्यस्तो सम्भावना?
हामी छौँ, रवि किरण हमालजी हुनुहुन्छ, एकदम युवाहरू धेरै हुनुहुन्छ, अब नाम एकदमै नखुलाए पनि एकदम धेरै हुनुहुन्छ नि उहाँहरूलाई हामी।
तपाईँहरूको पार्टीलाई त बुढापाकाहरूको पार्टी भनिन्थ्यो होइन, भनिन्छ अझै पनि, पुरातनवादी पश्चगामी पनि भनिन्छ होइन, तर त्यसै गर्नुभयो भने जस्तै राजा ल्याउँछौँ भन्दै गर्दा तपाईँले त नवराज सुवेदी 87 वर्षीय 86 वर्षीय वृद्धहरूलाई चाहिँ अगाडि सार्नुभयो, खै तपाईँहरूको युवा नभएको हो?
ठिक छ, त्यो नेतृत्व चयन न त राजाले गर्नुभयो, उहाँहरूले त आफै नै गर्नुभयो। जो नवराज सुवेदीको कुरा आउनुहुन्छ उहाँ एकदम अलग्गै हुनुहुन्छ। अर्को कुरा भन्नुभयो राप्रपाभित्र अहिले तपाईँ खोजीनीति गर्नुहुन्छ भने 70-80% नेताहरू युवा नै हुनुहुन्छ। ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन, अनि तपाईँहरूको यो डाक्टर धवल शमशेर राणादेखि लगाएर रेखा थापादेखि लगाएर जति पनि खुसबु ओली हरेक अहिले हुनुहुन्छ। त्यहाँ चाहिँ हामीले त विकल्प खोज्यौँ, हाम्रो त त्यहाँ नेतृत्व त्यहाँको अध्यक्ष नै युवा हुनुहुन्छ। जसरी काङ्ग्रेस एमाले माओवादीहरूले उहाँहरूले चाहिँ आफ्नो नेतृत्व परिवर्तन गर्न सक्नु भएन, तर हामीले चाहिँ कमल थापालाई विस्थापित गरेर राजेन्द्र लिङ्गदेनलाई स्थापित गरेर नै एउटा उदाहरण दिएका छौँ।
तर अहिले तपाईँले कमल थापालाई विस्थापित गरेर स्थापित राजनीतिक गरे भन्दै गर्दा अहिले त उहाँहरू त घाँटी जोड्नु भएको छ नि त, एउटै मुद्दामा एउटै सडकमा आन्दोलन गरेर हुनुहुन्छ।
ठिक छ, यदि भोलि यही मुद्दा राजसंस्था सनातन हिन्दू राष्ट्र अधिराज्य जुन नेपालको जुन हामीले यी मागहरू लिएर आएको छौँ त्यो मागमा भोलि काङ्ग्रेस माओवादी एमाले आउँछ भने हाम्रो साथ समर्थन हुन्छ, कमल थापालाई मात्रै हुँदैन। यो चाहिँ बुझ्न एकदम जरुरी छ। त्यही काङ्ग्रेसभित्र पनि हाम्रा मुद्दामा सहमति हुने मान्छे छन्, त्यही एमाले भित्र पनि छन्। त्यसैले कमल थापा मात्रै नभएर भोलि अरू विचार एकदम मिल्छ भने कुनै फरक पार्टी हो भने हामी त्योसँग पनि सहकार्य गर्न तयार छौँ।
तर सरकारले त तपाईँलाई भनिरहेछ कि अब राजावादीहरू अब कुनै पनि हालतमा अब उठ्नेवाला छैनन् र आन्दोलन गर्दैन भनिरहेछ, सरकारलाई के भन्नुहुन्छ?
सरकार यति कमजोर, यति डराइसकेको छ जब कि कुनै मान्छे आन्दोलन रहित उसले माग सडकबाट उठाउँदै गर्दा उसको माग सम्बोधन गर्ने ठाउँमा उसलाई नै उठाएर जेलमा हाल्छ भने यो सरकार कति कमजोर छ। अनि त्यो सरकारले त जेसुकै भन्दैमा हामी त्यो पक्ष त्यो उसको कुरा हामी सुन्ने उमा छैनौँ। यदि उसले सुनेको भइदिए भए आज यी मागहरू उठ्दै उठ्दैन थिए नि। जनताका समस्याहरू जस्ताका त्यस्तै छन्, देशको हालत झन् बिग्रिँदैछ, युवाहरू विदेश पलायन हुँदैछन्। अनि युवाहरू भन्नुहुन्छ, युवाहरू त कतिपय कुलतमा फँसेका छन्। तपाईँहरूले हिजो अस्ति न्युज हेर्नुभयो होला, 86,000 लगभग 87,000 युवतीहरू नराम्रो यौन धन्दामा लागेका छन्। यो कसलाई जिम्मेवारी दिने? पहिला हामी कुनै चलचित्र हेर्दाखेरि त्यो फिल्मको दृश्यमा देखाइन्थ्यो, त्यो चलचित्रको दृश्यमा देखाइन्थ्यो बलात्कार कस्तो हुन्छ, बेचबिखन कस्तो हुन्थ्यो, त्यहाँबाट एउटा सूचना सन्देश प्रवाह हुन्थ्यो। तर अहिले के छ? रियालिटी छ।
अब कसरी अगाडि बढ्छ तपाईँहरूको आन्दोलन भन्ने त?
अब हाम्रो आन्दोलन हामीले आन्तरिक योजना बनाइसकेका छौँ, बनाउँदैछौँ। युवाहरूले अलग ढङ्गले, जुन अग्रज हुनुहुन्छ उहाँहरूले कुन मार्गदर्शन देखाउनुहुन्छ, उहाँले आफ्नो भावी योजना तय गर्नुहुन्छ र हामी युवा आफ्नो तरिकाले त्यो तरिकाले योजना गर्छौँ र त्यही ढङ्गले हामी अगाडि प्रस्तुत हुन्छौँ।
अब जुन फागुनको 25 गतेको जुन राजाको स्वागतार्थ जुन उपस्थिति जनसहभागिता थियो त्यसले एउटा उत्साह त पैदा गरेकै थियो होइन?
हजुर,
एउटा चाहिँ नयाँ नयाँ अब यो देशमा परिवर्तन असम्भवी छ र परिवर्तनको लागि जनता आए भन्ने त एउटा सन्देश दिएका थिए। त्यसपछि आइसकेपछि फेरि पार्टीको झन्डा झन्डामा तपाईँहरू बाँडिनु भयो, अनि त्यसपछि फेरि अब हामी होइन राष्ट्रिय झन्डामा आउँ भन्नुभएको थियो, तर राष्ट्रिय झन्डाबैबाट पनि तपाईँहरू तितर बितर हुनुभयो होइन?
होइन, त्यो जुन सहभागी थियो त्यो सहभागी झन् अझै बढ्दो क्रममा छ। तपाईँहरूले हिजो कुनै पार्टी कुनै सङ्गठन जुन 44 सङ्गठनको त्यहाँ भयो, त्यहाँ चाहिँ स्वतन्त्र नागरिकभन्दा पार्टीका मान्छेहरू हाबी भएका कारणले त्यहाँ चाहिँ कतिपय मान्छेहरू हिचकिचाए त्यहाँ आउन चाहिँ, किनभने हामीले नेतृत्व भनेको एउटा स्वतन्त्र तरिकाले अगाडि बढ्ने ठाउँमा जबकि त्यहाँ कुनै पार्टी र मान्छेको हाबी हुन्छ भनेपछि मान्छेहरू ब्याक हुन्छन्। तर यदि कुनै पनि त्यही राजाको मान्छे या कुनै राजसंस्थावादीको कुनै एकदम राजाले नै पठाएको यदि मान्छे कुनै राष्ट्रिय झन्डा बोकेर आउँथ्यो भनेपछि त्यसको दुई गुणा त्यहाँ तपाईँहरूले सहभागी देख्नुहुन्थ्यो। अनि अर्को कुरा चाहिँ नवराज सुवेदी चाहिँ उहाँ सल्लाहकार बस्ने ठाउँमा अब उहाँले एकदम रेस्ट गरेर हामीले सुझाव दिने ठाउँमा उहाँले नेतृत्व लिनुहुन्छ भने कता कता त्यो चाहिँ बाटो मोडेको पनि हामीले गऱ्यौँ, आभास गऱ्यौँ र त्यो समीक्षा पनि गऱ्यौँ। अब आउने दिनमा यस्तो हुँदैन, कदापि हुँदैन।
तर विगतका दिनहरूदेखि एउटा चाहिँ जुझारु युवा, अहिलेको मान्य सांसद, त्यसै गरी हिजोका सामाजिक कार्यमा होस् जहिले पनि लिड गरेर हिँड्ने एकजना जो ज्ञानेन्द्रबहादुर शाही, ज्ञानेन्द्र शाही हुनुहुन्छ, तर उहाँलाई त संयोजक बनाउँदा खासै फरक पर्दैन थियो होला नि, किन बनाउन सक्नु भएन?
सकिन्छ, समय आउँदैछ। ज्ञानेन्द्र शाही मात्र नभएर उहाँ जस्तै स्वतन्त्र विचार राखेर यदि राजसंस्था र हिन्दू अधिराज्य सङ्घीयता खारेज यस्ता मागहरूमा आउनुहुन्छ भने ज्ञानेन्द्र शाही मात्र नभएर हामी स्वतन्त्र युवाहरूलाई पनि जोड्न चाहन्छौँ र यो भोलिका दिनमा हजुरले अवश्य नै देख्नुहुनेछ। जस्तै हामी लागेका छौँ, थुप्रै मान्छेहरू लाग्नु भएको छ।
तर तपाईँको त पारिवारिक कुरा गर्ने हो भने त तपाईँहरूको पारिवारिक त नेकपा एमालेसँग सम्बन्ध निकटतम होइन र, तर किन तपाईँ राजावादी हुनुभयो फेरि?
त्यही त गाह्रो छ। मान्छेले हिजोका दिनमा मेरो बाउबाजेलाई कसरी उनीहरूले चाहिँ एउटा पार्टीमा बोलाएर उनीहरूलाई कसरी त्यो पार्टीमा आबद्ध गराइयो र डर धम्की र चन्दा सङ्कलनको नाममा जसरी सङ्कलन यदि तपाईँले गर्नु भएन भनेपछि हामी एउटा पार्टीकोबाट कारबाही गर्छौँ भनेर बल जबरजस्ती गरेर हात हतियार देखाएर उहाँलाई त जबरजस्ती त्यो पार्टीमा लिनुभयो। मेरो बुवालाई 2062-63मा माओवादीले हात हतियार देखाएर तपाईँ माओवादीको टिको लगाउनुहुन्छ कि अनि तपाईँले खाइरहेको जागिरबाट चन्दा नदिए पनि तपाईँको ज्यान तलमाथि हुन्छ, त्यस्तो धम्कीपूर्ण दिएर हिजो पार्टीमा आबद्ध गराइयो।
त्यसो भए तपाईँको बुवा पनि नेकपा माओवादीमा आबद्ध हुनुहुन्छ?
तर आबद्ध अहिले हुनुहुन्न, एकदम हुनुहुन्न।
कहिलेसम्म हुनुहुन्थ्यो?
त्यो 62-63मा एकचोटि हुनुभयो, उहाँले एकदम दुःख पीडा गर्नुभयो। यिनीहरूले चाहिँ यस्तरी हात हतियार देखाएर चन्दा उठाएर यदि माओवादी नभएको खण्डमा माओवादीमा बल जबरजस्ती भर्ती गराउने र कुटपिट गर्ने, मुसल कालो मुसल दल्ने र गाउँभरि बेइज्जत गराउने, उनीहरूको त्यस्तो कार्य देखेपछि उहाँ डर धम्कीले कुनै समय केही समयका लागि माओवादीमा आबद्ध हुनुभयो।
अहिले कुन पार्टीमा हुनुहुन्छ?
अहिले उहाँ स्वतन्त्र हुनुहुन्छ, केही पनि हो।
स्वतन्त्र हुनुहुन्छ। अब तपाईँ जुन राजावादी राज संस्था ल्याउनुपर्छ भन्ने जुन राजावादी बन्नुभएको छ नि, जसमा तपाईँको बुवालाई तत्कालीन समयमा नेकपा माओवादीले दुःख दिएका कारणले त्यसको रोष प्रकट गर्नको लागि अथवा म तिनीहरूको त बदला लिन्छु भन्ने हिसाबले मात्रै राजा ल्याउन खोज्नु भएको हो कि यो देशमा राज संस्था अपरिहार्य छ, यो देशमा राज संस्था बिना कुनै पनि विकास हुन सक्दैन भन्ने उद्देश्य?
हजुर, त्यो कुरा मैले सिक्छु, मैले जाने कुरा उहाँहरूलाई सिकाउँछु। जब एकबाट दुई, दुईबाट चार हुँदै युवाहरू जोडिने एकदम निरन्तर अगाडि लड्को लागिरहेको छ। अब युवाहरूको हामी छुट्टै रणनीतिमा छौँ, उहाँहरू छुट्टै आफ्नो उमा हुनुहोला। अब सबै आउनुहुन्छ त्यो आन्दोलनमा,
भनेपछि अब राजावादीहरू एक ठाउँमा रहँदैनन्, होइन?
एकदमै रहन्छ।
अब राप्रपा मात्रै आफ्नो रणनीति लिएर अगाडि बढ्छ।
होइन होइन होइन, तपाईँहरूको चाहिँ हामीले जुन युवासँग हामीले त्यो एउटा रणनीति बनाएको छौँ, त्यहाँ राप्रपाका युवाहरू मात्रै छैनन्, त्यहाँ त स्वतन्त्र युवाहरू छन्। त्यही काङ्ग्रेसभित्र पनि राजसंस्था चाहिने भन्ने युवाहरू पनि छन्, उहाँहरू पनि जोडिनु भएको छ। एमालेभित्रका युवाहरू पनि जोडिनु भएको छ। त्यसै गरेर समग्र पूर्व पश्चिमदेखि मेचीकाले हिमाल पहाड तराईका युवाहरू जोडिनु भएको छ। तर यति हो, कसैलाई आर्थिक अभाव होला, कसैलाई केही समस्याका कारणले अब त्यो आन्दोलनमा हिजो अस्तिको आन्दोलनमा सहभागी नहुनु भएको होला। अबको आन्दोलनमा मलाई लाग्छ पूर्णता रूपमा उहाँहरू आन्दोलनमा उभिनुहुन्छ।
तपाईँले अघि नै भन्नुभयो यो अहिलेको जनसङ्घर्ष समितिको संयोजक एउटा चाहिँ सल्लाहकारमा बसिदिएको भए राम्रो हुन्थ्यो, सल्लाहकारमा बस्ने मान्छे संयोजक हुनुभयो भन्ने कुरा भयो, होइन?
हजुर,
अब चाहिँ अबको आन्दोलन चाहिँ कुन व्यक्तिले संयोजकत्व गर्यो भने, कुन व्यक्ति संयोजक भएर अगाडि गयो भने यो आन्दोलनले सार्थकता पाउँछ जस्तो लाग्छ तपाईँलाई?
अब उहाँमा दम हुनुपर्यो, क्षमता हुनुपर्यो, त्यो भिडलाई कन्ट्रोल गर्ने हुनुपर्यो।
101 छन् तपाईँको राप्रपामा, होइन?
राप्रपा मात्रै हामी त स्वतन्त्र सङ्गठनमा पनि आबद्ध छौँ।
को छ त ल एक आज 10 जना मान्छेको नाम भन्नु पऱ्यो भने कसलाई भन्नुहुन्छ?
10वटा भन्दाखेरि म छु, रविकिरण हमाल हुनुहुन्छ, हाम्रो मुकेश नगरजी हुनुहुन्छ, अनि एउटा के सुब्बा भन्ने हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, दुई चारजना अरू एक्स्ट्रा पनि हुनुहुन्छ। जस हामीले चाहिँ त्यो आन्दोलनको हामीले लिन पाएले त्यो चाहिँ हामी एकदम उ गर्नुहुन्छ। अब अर्को कुरा चन्द्र भण्डारीदेखि लगेर यता यो उमा चाहिँ के शर्मा, सुनिल शर्मा, डाक्टर सुनिल शर्माहरू पनि पोजिटिभ हुनुहुन्छ। अनि अर्को कुरा भीम रावल, अनि अर्को किन चाहिँ शङ्कर भण्डारी, कुन भण्डारी उहाँ चाहिँ एकदम मलाई ठ्याक्कै नाम भएन, उहाँहरू एकदम तयारी हुनुहुन्छ नि। उहाँलाई उहाँ जस्ता मान्छेहरू यदि भोलि त्यो आन्दोलनमा आउनुभयो भने त्यो आन्दोलनलाई एकदम निकै अग्लो उमालिनु। राजेन्द्र लिङ्गदेनले लिन सक्नुहुन्छ, ज्ञानेन्द्र साईले लिन सक्नुहुन्छ, उहाँहरू पनि युवै हुनुहुन्छ। सबैमा आफैमा क्यापेबल छ। पहिलाको जस्तो
तर आन्दोलन भन्ने बित्तिकै ढुङ्गा मुढा मात्रै होइन नि त, आन्दोलन त व्यवस्थापनको कुरा होला, होइन? त्यसपछि व्यवस्थापन पछि कन्ट्रोल कसरी गर्ने प्रशासनिक कुरा होला, थुप्रै कुराहरू हुन्छ नि। तपाईँहरू जस्तो युवा भन्दैमा तपाईँहरू त काँचो माटो हो नि त, तपाईँहरू सक्नुहुन्छ, त्यो तपाईँहरूसँग शक्ति छ, क्षमता छ तपाईँहरूसँग?
अबको युवाहरूमा हामी त्यही कुरा रणनीति गर्छौँ, कसरी व्यवस्थापन गर्ने, कसरी अब समस्या आइपर्दाखेरि त्यसैलाई अब जनताले किन नपताउनु।
जनताले पत्याउनु पर्यो, युवाहरूले पत्याउनु पर्यो।
भयाभरिका युवाहरूलाई त यी नेताहरूले चाहिँ त्यही हाम्रा विरुद्धमा उठ्छन्, हाम्रा विरुद्ध आवाज उठ्छ भनेर त विदेश लखेटेका छन्। अब बाँकी युवा त हामी छौँ, अब हामीलाई पनि जनताले विश्वास नगर्ने कसको विश्वास गर्नुहुन्छ त? फेरि त्यही बुढापाकालाई भोट दिनुहोस्, फेरि उनीहरूकै हली बन्नुहोस्। तपाईँलाई भोलि समस्या पर्दाखेरि तपाईँले आज सिटामल नखाएर मर्नुहुन्छ बुढेसकालमा, तपाईँहरूको त्यो भत्ता 2-3 हजारको भत्ता लगाउनलाई महिनै दिन कुर्नुपर्छ। अनि त्यो कुरा चाहिँ हामीले साथ नदिनु भनेको उहाँहरूलाई आफैले समस्या आउनु कुरा हो। त्यसैले युवाहरूलाई साथ अवश्य दिनुपर्छ।
अनि अर्को कुरा भन्नुभयो युवा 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 भन्नुभयो, युवाहरू धेरै प्रशस्त मात्रामा छन् यो आन्दोलनमा नेतृत्व गर्ने, लिड गर्ने। अनि एकदम हामी चाहिँ एउटा डिसिप्लिन, एउटा वेमा जान्छौँ
वेमा बनाउनुहुन्छ।
हामी एकदम सकारात्मक वे।
अब हामी अन्तिम अन्तिम पनि छौँ। अब राज संस्था हिन्दू अधिराज्य पुनर्स्थापना हुनको लागि कति समय लाग्न सक्छ र अबका आन्दोलनका चरणहरू कस्ता कस्ता हुन सक्छन्?
तपाईँको सरकार यति कमजोर, यति डराइसकेको छ, जब कि कुनै मान्छे आन्दोलन रहित उसले माग सडकबाट उठाउँदै गर्दा उसको माग सम्बोधन गर्ने ठाउँमा उसलाई नै उठाएर जेलमा हाल्छ भने यो सरकार कति कमजोर छ। अनि त्यो सरकारले त जेसुकै भन्दैमा हामी त्यो पक्ष त्यो उसको कुरा हामी सुन्ने उमा छैनौँ। यदि उसले सुनेको भइदिए भए आज यी मागहरू उठ्दै उठ्दैन थिए नि। जनताका समस्याहरू जस्ताका त्यस्तै छन्, देशको हालत झन् बिग्रिँदैछ, युवाहरू विदेश पलायन हुँदैछन्। अनि युवाहरू भन्नुहुन्छ, युवाहरू त कतिपय कुलतमा फँसेका छन्। तपाईँहरूले हिजो अस्ति न्युज हेर्नुभयो होला, 86,000 लगभग 87,000 युवतीहरू नराम्रो यौन धन्दामा लागेका छन्। यो कसलाई जिम्मेवारी दिने? पहिला हामी कुनै चलचित्र हेर्दाखेरि त्यो फिल्मको दृश्यमा देखाइन्थ्यो, त्यो चलचित्रको दृश्यमा देखाइन्थ्यो बलात्कार कस्तो हुन्छ, बेचबिखन कस्तो हुन्थ्यो, त्यहाँबाट एउटा सूचना सन्देश प्रवाह हुन्थ्यो। तर अहिले के छ? रियालिटी छ।
अब कसरी अगाडि बढ्छ तपाईँहरूको आन्दोलन भन्ने छ?
अब हाम्रो आन्दोलन हामीले आन्तरिक योजना बनाइसकेका छौँ, बनाउँदैछौँ। युवाहरूले अलग ढङ्गले, जुन अग्रज हुनुहुन्छ उहाँहरूले कुन मार्गदर्शन देखाउनुहुन्छ, उहाँहरूले आफ्नो भावी योजना तय गर्नुहुन्छ र हामी युवा आफ्नो तरिकाले त्यो तरिकाले योजना गर्छौँ र त्यही ढङ्गले हामी अगाडि प्रस्तुत हुन्छौँ।
अब जुन फागुनको 25 गतेको जुन राजाको स्वागतार्थ जुन उपस्थिति जनसहभागिता थियो, त्यसले एउटा उत्साह त पैदा गरेकै थियो होइन?
हजुर,
एउटा चाहिँ नयाँ नयाँ अब यो देशमा परिवर्तन असम्भवी छ र परिवर्तनको लागि जनता आए भन्ने त एउटा सन्देश दिएका थिए। त्यसपछि आइसकेपछि फेरि पार्टीको झन्डा झन्डामा तपाईँहरू बाँडिनु भयो। अनि त्यसपछि फेरि अब हामी होइन राष्ट्रिय झन्डामा आउँ भन्नुभएको थियो, तर राष्ट्रिय झन्डाबैबाट पनि तपाईँहरू तितर बितर हुनुभयो होइन?
होइन, त्यो जुन सहभागी थियो त्यो सहभागी झन् अझै बढ्दो क्रममा छ। तपाईँहरूले हिजो कुनै पार्टी कुनै सङ्गठन जुन 44 सङ्गठनको त्यहाँ भयो, त्यहाँ चाहिँ स्वतन्त्र नागरिकभन्दा पार्टीका मान्छेहरू हाबी भएका कारणले त्यहाँ चाहिँ कतिपय मान्छेहरू हिचकिचाए त्यहाँ आउन चाहिँ, किनभने हामीले नेतृत्व भनेको एउटा स्वतन्त्र तरिकाले अगाडि बढ्ने ठाउँमा जबकि त्यहाँ कुनै पार्टी र मान्छेको हाबी हुन्छ भनेपछि मान्छेहरू ब्याक हुन्छन्। तर यदि कुनै पनि त्यही राजाको मान्छे या कुनै राज संस्थावादीको कुनै एकदम राजाले नै पठाएको यदि मान्छे कुनै राष्ट्रिय झन्डा बोकेर आउँथ्यो भनेपछि त्यसको दुई गुणा त्यहाँ तपाईँहरूले सहभागी देख्नुहुन्थ्यो। अनि अर्को कुरा चाहिँ नवराज सुवेदी चाहिँ उहाँ सल्लाहकार बस्ने ठाउँमा अब उहाँले एकदम रेस्ट गरेर हामीले सुझाव दिने ठाउँमा उहाँले नेतृत्व लिनुहुन्छ भने कता कता त्यो चाहिँ बाटो मोडेको पनि हामीले गऱ्यौँ, आभास गऱ्यौँ र त्यो समीक्षा पनि गऱ्यौँ। अब आउने दिनमा यस्तो हुँदैन, कदापि हुँदैन।
तर विगतका दिनहरूदेखि एउटा चाहिँ जुझारु युवा, अहिलेको मान्य सांसद, त्यसै गरी हिजोका सामाजिक कार्यमा होस् जहिले पनि लिड गरेर हिँड्ने एकजना जो ज्ञानेन्द्र बहादुर शाही, ज्ञानेन्द्र शाही हुनुहुन्छ, तर उहाँलाई त संयोजक बनाउँदा खासै फरक पर्दैन थियो होला नि, किन बनाउन सक्नु भएन?
सकिन्छ, समय आउँदैछ। ज्ञानेन्द्र शाही मात्र नभएर उहाँ जस्तै स्वतन्त्र विचार राखेर यदि राजसंस्था र हिन्दू अधिराज्य सङ्घीयता खारेज यस्ता मागहरूमा आउनुहुन्छ भने ज्ञानेन्द्र शाही मात्र नभएर हामी स्वतन्त्र युवाहरूलाई पनि जोड्न चाहन्छौँ र यो भोलिका दिनमा हजुरले अवश्य नै देख्नुहुनेछ। जस्तै हामी लागेका छौँ, थुप्रै मान्छेहरू लाग्नु भएको छ।
तर तपाईँको त पारिवारिक कुरा गर्ने हो भने त तपाईँहरूको पारिवारिक त नेकपा एमालेसँग सम्बन्ध निकटतम होइन र, तर किन तपाईँ राजावादी हुनुभयो फेरि?
त्यही त गाह्रो छ। मान्छेले हिजोका दिनमा मेरो बाउबाजेलाई कसरी उनीहरूले चाहिँ एउटा पार्टीमा बोलाएर उनीहरूलाई कसरी त्यो पार्टीमा आबद्ध गराइयो र डर धम्की र चन्दा सङ्कलनको नाममा जसरी सङ्कलन यदि तपाईँले गर्नु भएन भनेपछि हामी एउटा पार्टीकोबाट कारबाही गर्छौँ भनेर बल जबरजस्ती गरेर हात हतियार देखाएर उहाँलाई त जबरजस्ती त्यो पार्टीमा लिनुभयो। मेरो बुवालाई 2062-63 माओवादीले हात हतियार देखाएर तपाईँ माओवादीको टिको लगाउनुहुन्छ कि अनि तपाईँले खाइरहेको जागिरबाट चन्दा नदिए पनि तपाईँको ज्यान तलमाथि हुन्छ, त्यस्तो धम्कीपूर्ण दिएर हिजो पार्टीमा आबद्ध गराइयो।
त्यसो भए तपाईँको बुवा पनि नेकपा माओवादीमा आबद्ध हुनुहुन्छ,
तर आबद्ध अहिले हुनुहुन्न, एकदम हुनुहुन्न।
कहिलेसम्म हुनुहुन्थ्यो?
त्यो 62-63मा एकचोटि हुनुभयो, उहाँले एकदम दुःख पीडा गर्नुभयो। यिनीहरूले चाहिँ यस्तरी हात हतियार देखाएर चन्दा उठाएर यदि माओवादी नभएको खण्डमा माओवादीमा बल जबरजस्ती भर्ती गराउने र कुटपिट गर्ने, मुसल कालो मुसल दल्ने र गाउँभरि बेइज्जत गराउने, उनीहरूको त्यस्तो कार्य देखेपछि उहाँ डर धम्कीले कुनै समय केही समयका लागि माओवादीमा आबद्ध हुनुभयो।
अहिले कुन पार्टीमा हुनुहुन्छ?
अहिले उहाँ स्वतन्त्र हुनुहुन्छ, केही पनि हुन्न।
स्वतन्त्र हुनुहुन्छ। अब तपाईँ जुन राजावादी राज संस्था ल्याउनुपर्छ भने जुन राजावादी बन्नुभएको छ नि, जसमा तपाईँको बुवालाई तत्कालीन समयमा नेकपा माओवादीले दुःख दिएका कारणले त्यसको रोष प्रकट गर्नको लागि अथवा म तिनीहरूको त बदला लिन्छु भन्ने हिसाबले मात्रै राजा ल्याउन खोज्नु भएको हो कि यो देशमा राज संस्था अपरिहार्य छ, यो देशमा राज संस्था बिना कुनै पनि विकास हुन सक्दैन भन्ने उद्देश्य
हजुर, यति नै यो समय त्यो समय हामी कदापि भन्न सक्दैनौँ, किनभने चाहिँ आन्दोलन हो। आन्दोलनमा मान्छेहरूको मेन्टली रूपमा उहाँहरूलाई हामीले बुझाउन सक्नुपर्छ। हामीले चाहिँ काठमाडौँका मान्छेलाई मात्रै बुझाएर यो सम्भव हुँदैन। हामीले त नेपालका 77वटै जिल्ला, 14 अञ्चल, 7 प्रदेशका मान्छेहरूलाई चाहिँ हामीले हाम्रा माग यी हुन्, हामी चाहिँ यस्तो यस्तो हो भनेर सबैले हाम्रा धारणा प्रष्ट गर्छौँ र उहाँहरूको स्वतन्त्र तरिकाले चाहिँ आन्दोलनमा सहभागी हुनुहुन्छ भन्ने एकदम पूर्ण आशा गरेका छौँ। र त्यो आन्दोलनमा चाहिँ राजसंस्था फर्काउने कुरामा चाहिँ हामी फर्किन्छ, 1 2 3 फर्किन्छ, यसमा कुनै दुविधा छैन, फर्किन्छ।
फर्किन्छ।
आज नभए भोलि फर्किन्छ, भोलि नभए पर्सि फर्किन्छ। किनभने जबसम्म हिन्दू अधिराज्य र राजसंस्था भनेका एकदम एक दुईमा जोडिएका चिज हुन्, यी दुइटै नभए नेपाल देशको अस्तित्वै रहन्न। यिनीहरूले त भित्रभित्र धर्म बेचे, रीतिरिवाज बेचे, संस्कृति बेचे, वेशभूषा बेचे, खोला नाला बेचे, देशका सम्पत्ति बेचे, हुँदाहुँदा नागरिकता विधेयक ल्याएर नागरिकता बेचे, अब नेपाली नागरिकलाई भुटानी गरेर बेचे। यस्तै गरेर बेच्दै गर्दाखेरि भोलि नेपाल नबेच्लान् भन्ने के छ? सिक्किम जसरी सिक्किम भारतमा बिलायो, सिक्किम भन्ने अलग्गै राज्य थियो, त्यसरी त्यहाँ पनि नागरिकता विधेयक अरू विधेयक पास गरिँदै गर्दाखेरि पछि चाहिँ त्यहाँ चाहिँ भारतीय पक्षको हाबी भयो र बहुमतका तरिकाले चाहिँ त्यो भारतमा बिलाइयो सिक्किम राज्य। हो, भोलि नेपालमा पनि त्यस्तो नहोला भन्न सकिँदैन, किनभने हामी जस्ता युवाहरूलाई त यिनीहरूले त लखेड्न खोजिरहेछन् नि। तपाईँको संविधान संशोधन गर्न अहिले 185 जना चाहिन्छ, तर अहिलेको प्रत्यक्ष कार्यकारी जनताबाट चुनिएका सांसदको सङ्ख्या कति छ? 165 जना छ। अनि 20 जना यिनीहरूलाई कहाँबाट खोजेर ल्याउँछन्? भोलि रासपाले बहुमत ल्यायो भने रासपालाई हामीले 165 का 65 सिट अथवा राप्रपालाई नै 165 का 65 सिट दियो भने पनि उनीहरूले संविधान संशोधन गर्न सक्दैनन् र उनीहरूले जनताका कुराहरू जनताका लागि त्यो संविधान बाँध्न सक्दैनन्। यो कुरामा चाहिँ हजुर चाहिँ पनि प्रष्ट हुनु, हामी पनि प्रष्ट छौँ। त्यसैले राजा आउनुपर्छ, राजा आएपछि नयाँ संविधान लागू गर्नुपर्छ र नयाँ संविधानमा चाहिँ जुन जनताका हित हक अधिकारका लागि, न्यायका लागि त्यो संविधान लेखिनेछ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँ हामी आम नेपाली जनताहरू एक ठाउँमा उभिनुपर्ने देखिएको छ। यो अहिले एकदम हामी कठिन परिस्थितिमा गुज्रिरहेका छौँ। विदेशी शक्तिहरूको हाबी भएको छ। तपाईँहरूको संसदमा सिन्डिकेटै सिन्डिकेटहरू छन्, एकपछि अर्को। तपाईँहरूको त्यही सत्तापक्षकै माननीय डाक्टर सुनिल शर्माले पनि हिजोका दिनमा भन्नुभएको छ, कुन चाहिँ नेपालको मन्त्रालय छ त्यहाँ चाहिँ घुस बिना कुनै पनि काम अगाडि हुँदैन। तपाईँ बजेट विनियोजन गर्नु, कुनै ठाउँमा बजेट लिनु पर्यो, उनीहरूलाई पहिला घुस दिनुपर्छ। अब उहाँले उहाँभित्रको घरभित्रको मान्छेलाई घरको समस्या के हो भन्ने थाहा छ, उहाँले त्यही घरभित्रको मान्छेलाई त्यस्तरी समस्या भन्दै गर्दाखेरि अनि हामी चाहिँ हात बाँधेर बस्नु। तपाईँहरू एउटा सच्चा देशका नागरिक, देशका असल नागरिक र राष्ट्रवादी, एउटा राष्ट्रका लागि लड्ने नागरिक हुनुहुन्छ भने घरमै सुतेर घरमै चिन्तन गरेर नबस्दिनुहोस्। तपाईँले मोबाइल चलाएर देशको चिन्ता गर्दैमा यो परिवर्तन हुने कुरा होइन। आउनुहोस्, सडकमा आउनुहोस्, मैदानमा उत्रिनुहोस्, तब मात्रै परिवर्तन हुन्छ। मैले आज एकजना युवालाई आँट गरेर मात्रै यो ढल्ने कुरा होइन, यो व्यवस्था ढल्न तपाईँहरू पनि लाग्नुहोस्, तपाईँका आउने पिँढीलाई हेर्नुहोस्, तपाईँको आउने पिँढीहरूमा देशमा राम्रो भविष्य देख्न चाहनुहुन्छ, उहाँले नै देशमा रहेर केही गरेर रोजगारी पाएको देख्नुहुन्छ, देशमा शान्ति सुरक्षा कायम भएको देख्नुहुन्छ भनेपछि तपाईँहरू आउनु पर्यो आन्दोलनमा। एक ठाउँमा घरमा बसेर चिन्तन गर्नु त्यो देशका लागि पनि फाइदा हुँदैन, केवल फाइदा हुन्छ त यो नेतातन्त्र र लुटतन्त्रलाई मात्रै हुन्छ।
त्यही भन्न चाहनुहुन्छ।
एकदमै त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।